लाइफ न्युज च्यानलमा गवाईद्वारा सुसमाचार तथा क्रिस्चियनिटी सम्बन्धी कुनै पनि विषय जस्ताको तस्तै सम्प्रेषण भइरहेको यहाँहरूलाई थाहै छ। अझ प्रभावकारी रूपमा अघि बढ्नलाई तपाईँको प्रार्थनाको साथै आर्थिक सहयोगको पनि हामीलाई खाँचो पर्छ। मात्रै महिनाको 100 रुपियाँ तपाईँले हाम्रो च्यानललाई डोनेट गरेर तपाईँ पनि सुसमाचारको काममा सहभागी हुन सक्नुहुन्छ। तसर्थ डिस्क्रिप्सनमा दिएको एकाउन्ट नम्बर वा ई सेवा वा क्युआर कोडलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। दिदी जय मसीह, तपाईँलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
जय मसीह। धन्यवाद।
तपाईँको नाम बताइदिनुहोस् न।
सबैजनालाई जय मसीह। मलाई समय दिनुभयो, हजुरलाई धेरै धन्यवाद। मेरो नाम सपना गुरुङ हो,
हजुरको घर कहाँ नि?
पोखरा हो, बाँझोपाटन मिलन मार्ग।
पोखरा बाँझोपाटन।
हजुर,
हजुर कुन चर्चमा जानुहुन्छ?
म हलेलुया आशिष चर्चमा जान्छु।
ए, परिवारमा को को हुनुहुन्छ नि?
परिवारमा मम्मी हुनुहुन्छ, भाइ, तिनवटा भाइ छ अनि तिनवटा दिदी हुनुहुन्छ।
ए, अनि हजुर यो हालेलुया चर्चमा सबै परिवार चाहिँ आउनुहुन्छ कि हजुर एक्लै आउनुहुन्छ?
नै, म मात्रै हो सर।
ए, हजुर मात्रै?
हजुर।
भनेपछि हजुरको परिवारमा अरू विश्वासी हुनुहुन्न?
हुनुहुन्न, हुनुहुन्न।
ए, हजुरले विश्वास गर्नुभएको कति वर्ष जति भयो नि?
मैले विश्वास गरेको 8-9 वर्ष भयो सर।
8-9 वर्ष भयो है?
हजुर।
खास कारण के थियो नि विश्वास गर्नको? त्यो अलिकति विस्तारमा बताइदिनुहोस् त।
कारण चाहिँ हजुर, कारण चाहिँ सर, म सुरुदेखि नै भन्छु है।
हजुर हुन्छ।
सुरुमा चाहिँ मैले धेरै पूजापाठ गर्थ्यो, मन्दिर जान्थ्यो अनि व्रतहरू बस्थ्यो, धेरै गर्थ्यो। यस्तो गऱ्यो भने राम्रो हुन्छ अरे भनेर धेरै गर्थ्यो, तर त्यो सबै झुट रहेछ है। अनि पछि म चाहिँ एकदमै बिरामी भयो अनि आइसियुमा बस्यो। आइसियुमा बस्दाखेरि चाहिँ डाक्टरले मलाई हुन्न भनेको थियो है।
भन्नाले बिमार चाहिँ के बिमार थियो नि हजुर?
बिरामी चाहिँ फोक्सोको समस्या, फोक्सोको इन्फेक्सन।
के को समस्या? ए, फोक्सोको है।
हजुर। अनि त्यसपछि हाम्रो अमाजुहरू विश्वासी हुनुहुन्थ्यो अनि उहाँहरूले चाहिँ प्रार्थना गर्नुभयो। येशू ख्रीष्ट को हुनुहुन्छ, के हुनुहुन्छ भन्ने मलाई थाहा थिएन। अनि पछि चाहिँ म निको भयो। अनि निको भइसकेपछि अनि चर्च गयो म।
ए, कति दिनमा निको भयो नि हजुरलाई प्रार्थना गरेर?
प्रार्थना गरेको एक हप्तामा निको भयो सर।
तपाईँलाई आइसियुमै गएर प्रार्थना गर्नुभयो कि?
हजुर, आइसियुमै भयो।
ए, डक्टरले नै हुन्न भनेको?
हजुर।
ए।
अनि त्यसपछि अनि प्रार्थना गर्नुभयो। प्रार्थना गरिसकेपछि अनि चर्च गयो। चर्च गएपछि ब्याप्टिस लियो। अनि ब्याप्टिस लिएपछि म निको भयो है। अनि निको भइसकेपछि मैले परमेश्वरलाई चिन्यो। अनि परमेश्वरलाई चिनेपछि म एकदमै परमेश्वरको गहिरो प्रेममा डुब्यो। अनि मलाई यस्तो लाग्यो कि अनि परमेश्वर चाहिँ जिउँदो परमेश्वर, हाम्रो प्रार्थना सुन्ने परमेश्वर है, अनि दयालु कृपालु परमेश्वर हुनुहुँदो रहेछ। अनि मलाई चाहिँ बचाउनु भयो अनि मृत्युको मुखबाट फर्काएर ल्याउनु भयो है। अनि हामीले त त्योभन्दा अगाडि ढुङ्गा मुढालाई पुजेर अनि नसुनेको रहेछ, अहिले चाहिँ साँचो परमेश्वर हुनुहुँदो रहेछ, उद्धार र मुक्ति दिने भन्ने कुराहरू मैले पाएँ है। अनि त्यसपछि मैले परमेश्वरलाई पाएपछि म फर्केन। मेरो सबै परिवार हिन्दू नै हो, म हिन्दूमै जन्मेको हुर्केको। तर परमेश्वरलाई पाइसकेपछि मलाई के लाग्यो भने साँच्ची नै उद्धार र मुक्ति त येशू ख्रीष्टमा रहेछ है। सत्य परमेश्वर भनेको येशू ख्रीष्ट हुनुहुँदो रहेछ। हामीले नजानेर नबुझेर चाहिँ हामीले परमेश्वरमा नगएको रहेछ भन्ने कुरा मलाई थाहा भयो। अनि त्यसपछि मलाई कस्तो लाग्यो भने परमेश्वरको प्रेम यति धेरै गहिरो छ। अनि परमेश्वरको नजिक डुब्दै गयो म, झनै धेरै माया लाग्दै गयो। अनि दाजुभाइहरूले मलाई भन्थ्यो, मेरो इष्टमित्रहरूले, तँलाई हाम्रो धर्म ठिक लागेन अनि विदेशी धर्म तैँले लियो भन्नुहुन्थ्यो। तर धर्म होइन सर, मैले यसमा चाहिँ जीवन परिवर्तन पाएको छु है। अनि हामी संसारको मान्छेलाई भन्छौँ भने उनीहरूले चाहिँ अँ त नि यस्तो है उस्तो भन्छ, केही पनि गर्न सक्दैन। तर परमेश्वरमा हामी भन्छौँ भने है, परमेश्वरमा हामी कराउँछौँ, रुन्छौँ, प्रार्थना गर्छौँ भने परमेश्वरले चाहिँ हामीलाई उद्धार मुक्ति दिनुहुँदो रहेछ भन्ने कुराहरू मैले विश्वास गरेर पाएकी छु। आज मलाई चाहिँ डाक्टरले जिन्दगीभरि खानुपर्छ औषधि, फोक्सोको इन्फेक्सन भएको छ भनेको 400 ml को औषधि खाने पनि म औषधि बिना जिउन सक्ने भएको छु सर है।
ए, त्यो औषधि छोडेको कति भयो नि?
मलाई त्यो औषधि छोडेको एक महिना जति हुन लाग्यो सर।
ए, त्यो नखाए पनि तपाईँलाई अप्ठ्यारो भएको छैन?
डाक्टर नै सर, मलाई केही पनि भएको छैन।
तपाईँले विश्वाससहित त्यो छोड्नुभयो होइन?
हजुर।
अनि मैले फेरि तपाईँको विगतलाई कोट्याउन चाहेँ।
हजुर।
तपाईँ चाहिँ आइसियुमा तपाईँलाई भर्ना गरिएको थियो है। त्यति बेला तपाईँको परिवारका मानिसहरू पनि सबै चिन्तित थिए होला होइन?
हजुर, हजुर। हजुर, हजुर।
अब डक्टरले झन् हुँदैन भनेर झन् रुवाबासी नै भयो होला।
हजुर।
त्यस्तो मान्छेलाई प्रार्थना गरेर निको भएको, एक हप्तामा निको भयो भन्नुभयो होइन?
हजुर।
त्यस्तो निको भएको देख्दाखेरि पनि तपाईँको परिवारले विश्वास गरेका छैनन् है?
नै सर, हामी बाइबलमा देख्छौँ जबसम्म परमेश्वरले चुन्नुहुन्न तबसम्म हामीले चाहेर पनि परमेश्वरलाई पाउन सक्दैनौँ।
राइट, एकदमै होइन।
हजुर।
भनेपछि तपाईँलाई कस्तो लाग्छ अब तपाईँको परिवारका सदस्यहरू प्रभुमा आउनुहुन्छ कि आउनुहुन्न होला जस्तो लाग्छ?
मलाई विश्वास छ सर, अनि परमेश्वरको इच्छा छ भने अवश्य आउनुहुन्छ।
आउनुहुन्छ। प्रार्थना पनि निकै गर्नुभएको छ होला होइन?
हजुर, मैले गरेकी छु। परमेश्वरको वचनले भन्दछ विश्वासले असम्भवको कामलाई सम्भव गर्छ भनेको छ।
एकदम हो।
अनि म पनि मृत्युको मुखमा परेको मान्छेलाई मेरो परमेश्वरले बचाउनु भयो। आज मैले उद्धार मुक्ति पाएकी छु येशूमा।
हो।
अनि मान्छेहरूले भन्छ अनि डलर खाएर हो यस्तो उस्तो, हामी कसैको लागि चर्च जाने होइन सर, हामीले आफ्नो जीवनको लागि उद्धार मुक्तिको लागि हामीले येशू ख्रीष्टलाई विश्वास गरेका हौँ। म सबैलाई त्यही भन्न चाहन्छु।
अनि आफन्तहरूलाई, साथीभाइहरूलाई हजुरले सुसमाचार सुनाउनुहुन्छ?
मलाई सोध्ने जतिलाई किन यो धर्म मानेको भन्ने जतिलाई सबलाई मैले भनेको छ सर, येशू ख्रीष्टमा उद्धार मुक्ति छ, जीवन छ। उहाँले हामीलाई बिना सित्तैमा है, हामीलाई पैसाले धनले यस्तो रगतहरू दे खसी बोका दे भन्नुहुन्न। हामीले विश्वास गर्छौँ र परमेश्वरको नजिक हुन्छौँ, परमेश्वरले हामीलाई छुटकारा दिनुहुन्छ, परमेश्वरमा जीवन छ। यो कुराहरू मैले चाहिँ सबैलाई भनेको छु।
सुनाउनुहुन्छ होइन? त झगडा पनि गर्नुहुन्छ है।
कोही कोही त झगडा पनि गरेको छ सर। हजुर
भनेपछि हजुरले सुसमाचार सुनाएर अहिलेसम्म यो 8-9 वर्ष भयो भन्नुभयो होइन प्रभुलाई पाउनुभएको।
हजुर हजुर।
8-9 वर्षको अन्तरालमा एकजना पनि प्रभुमा आएको छ कि छैन?
त्यस्तो त मैले सबैलाई सोधेको छैन सर, तर कुनै कुनै मान्छेले चाहिँ विश्वास गरेको छ, दिदी म प्रार्थना गरिदिनु भनेर पनि मैले प्रार्थना राखेर पनि निको भएको छ सर।
ए ए हो।
हजुर।
कसलाई प्रार्थना गरिदिनु भयो र के रोग निको भयो त्यो पनि बताइदिनुहोस् न।
त्यो चाहिँ एकजना रुकुमको मेरो भाइ हुनुहुन्थ्यो प्रेम, उहाँको चाहिँ खुट्टा एक वर्षसम्म औषधि खाँदा पनि निको नभएको, सबै खालो गएको थियो।
ए हजुर।
अनि मैले भने भाइ अनि प्रार्थना गऱ्यो भने निको हुन्छ, म प्रार्थनाको विषय राख्छु है भन्दाखेरि हुन्छ दिदी म विश्वास गर्छु भनेर प्रार्थना गरेको 3 महिनामा उसको मासु सबै भरिएको छ सर।
ए है।
हजुर, यो एक वर्षसम्म औषधि खाँदा नै निको नभएको चाहिँ सबै भरिएको छ 3 महिनामा।
ए परमेश्वरले तपाईँलाई कहिले कुनै दर्शन देखाउनु भएको छ?
परमेश्वरले दर्शन देखाउनु भएको भन्दा नि सर मलाई त्यस्तो चाहिँ छैन, तर मैले जब परमेश्वरलाई प्रार्थना गर्छु नि मेरो हृदय एकदम फुटेर आउँछ।
हजुर।
यति प्रेम गर्छु परमेश्वरलाई कि मलाई जसले जे भने पनि मलाई केही फरक पर्दैन, तर मेरो येशूलाई कसैले यो धर्म यो यस्तो भन्छ नि त्यतिखेर मलाई एकदमै दुःख लाग्छ, किनकि म भित्री आत्मादेखि येशूलाई प्रेम गर्छु।
हजुर। हजुरलाई परमेश्वरले के वरदान दिनुभयो जस्तो लाग्छ?
मलाई परमेश्वरले शिर तुल्याउनु भएको छ।
हजुर।
व्यवस्था 28:13 भन्छ, पुच्छर होइन, परमेश्वरले चाहिँ उच्च ठाउँमा राख्नु भएको छ।
कसरी त्यो अलिकति खुलाएर बताउनुहोस् त।
अनि कस्तो भन्दाखेरि अब म संसारमा छु सर, अनि रोगले ग्रस्त भएको मान्छे है, अनि बाँच्दैन भनेको मान्छे, आज म स्वास्थ्य छु, म निको छु। अनि परमेश्वरले हर कुरामा मलाई उच्च ठाउँमा राख्नुभएको छ। प्रार्थनाद्वारा म निको भएको छु। मेरो घर परिवारमा मेरो श्रीमान, मेरो छोरी पनि। अनि होइन, हामी डक्टरसँग जान पर्दैन भन्ने होइन कि डक्टर हामीलाई चाहिन्छ, त्यो पनि परमेश्वरले दिएको हो है।
हो हो।
परमेश्वरले चाहिँ अलग अलग वरदानहरू दिनुभएको छ। रोमी कतिको भन्छ 6 लेखेको छ है, त्यो पनि परमेश्वरले दिएको नै हो। तर पनि हामी यस्तो प्रार्थना गर्छौँ भने परमेश्वरले औषधिद्वारा पनि निको पार्नुहुन्छ।
एक्ज्याक्ट।
अनि मैले धेरैचोटि प्रार्थना गरेर नि मेरो घर परिवार अनि चङ्गाइ पाएको छ, बाँचेको छ सर।
चङ्गाइ पाएका छन् तर विश्वास गर्न चाहिँ अगाडि सरेका छैनन् होइन?
हजुर हजुर हजुर
के कुराले उहाँहरूलाई रोके जस्तो लाग्छ? एउटा त हजुरले भने चाहिँ परमेश्वरको समय नआएर पनि होला, अर्को कुरा उहाँहरूलाई प्रभुमा आउन अथवा भनौँ चर्चमा आउन, बाइबल पढ्न के कुराले रोक्छ जस्तो लागेको छ तपाईँलाई?
हजुर। यो चाहिँ सर मैले बाइबलमा पढेको। अनि हामी चाहिँ अन्धकारमा थियौँ, अन्धकारको बन्धनले हाम्रो आँखाको पट्टी बाँडेको हुन्छ। त्यो अन्धकारको बन्धनलाई तोड्ने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ।
हजुर।
परमेश्वरको इच्छा छ र उहाँले खिच्नुहुन्छ भने आउनुहुन्छ। मान्छेले चाहेर मात्रै हुँदैन सर, हामीले चाहेर म येशूलाई मान्छु, म उद्धार मुक्ति पाउँछु भनेर चाहिँ हुँदैन। परमेश्वरको इच्छा छ भने हामी आउँछौँ, उनीहरू पनि परमेश्वरको इच्छा छ भने आउँछ। म प्रार्थना गर्छु, परमेश्वरको इच्छा छ भने, परमेश्वरको वचनले भन्दछ बोलाएका धेरै छन्, चुनिएका थोरै भन्नुभएको छ है।
थोरै छन्।
अनि यूहन्ना 15:16 भन्छ तिमीहरूले मलाई चुनेनौ, तिमीहरूलाई मैले चुने है। परमेश्वरले चुन्नुपर्छ सर, मलाई त्यस्तो लाग्छ। उहाँको इच्छा छ भने आउनुहुन्छ अवश्य।
हजुरलाई अब यो मण्डलीमा चाहिँ के जिम्मेवारी पाउनु भएको छ हजुरले यहाँ?
कि साधारण विश्वासी हुनुहुन्छ?
होइन, मलाई हाम्रो आदरणीय एल्डर बुवाहरूले डिकनमा राख्ने कुरा पनि गर्नुभएको थियो।
हजुर।
अनि मैले चाहिँ अलिकति के भन्छ अरे, होइन म ठिकै छ, म अहिले यस्तै ठाउँमा म जति सक्छु परमेश्वरको सेवा गर्छु, परमेश्वरको काम गर्छु, म डिकनमा बस्दिनँ भनेको छु सर। अनि मलाई चाहिँ यस्तो लाग्छ परमेश्वरले मलाई धेरै उच्च ठाउँमा राख्नुभएको छ। अनि मैले उद्धार मुक्ति पाएको छु, म प्रार्थनाद्वारा निको हुन्छु, मैले रोगी बिरामीलाई पनि प्रार्थना गरेर म निको पारेको छु। मलाई चाहिँ परमेश्वरले धेरै वरदान दिनुभएको छ। म यसमा एकदम खुसी अनि आनन्दित सन्तुष्टि छु सर।
जस भनेपछि अहिले विशेष जिम्मेवारी चाहिँ वहन गर्नुभएको छैन, तर मण्डलीलाई सेवा चाहिँ गरिराख्नु भएको छ।
हजुर। हजुर। हजुर।
हुन्छ, धन्यवाद छ। अब अन्तिममा हजुरको आफन्तहरूलाई लाइफ न्युज च्यानल मार्फत चाहिँ के सन्देश दिन चाहनुहुन्छ त्यो दिइदिनुहोस् न।
म आफन्तहरूलाई के दिन चाहन्छु भने विदेशी धर्म हो, येशू ख्रीष्टलाई किन मान्ने भन्नेहरूलाई म के भन्छु भने धर्म होइन, यो परिवर्तन हो, जीवन परिवर्तन हो। यसमा चाहिँ उद्धार मुक्ति छ। हामीले चाहिँ यसमा उद्धार मुक्ति पाउँछौँ र कुनै कुराले गर्न नसकेको काम चाहिँ येशू ख्रीष्टले गर्नुहुन्छ। उहाँमा चाहिँ एकदम यो शक्ति छ के सर, अनेकौँ रोगलाई निको पार्ने है, हर रोगलाई निको पार्ने शक्ति परमेश्वरमा छ। परमेश्वरलाई बुझ्नुहोस्, चिन्नुहोस्, विश्वास गर्नुहोस् र के भन्छ यो विश्वास गरेपछि हेर्नुहोस् परमेश्वरले कस्तो काम गर्नुहुन्छ तपाईँको जीवनमा, अनि तपाईँ त्यसपछि थाहा हुन्छ भन्न चाहन्छु सर म आफन्तहरू सम्पूर्णलाई। अनि परमेश्वरमै जीवन छ, उद्धार मुक्ति छ। परमेश्वरले चाहिँ हामीलाई कहिले पनि एक्लो छोड्नु हुँदैन है। येशूको पुस्तक 9 वचनले भन्दछ, तँलाई म आज्ञा दिन्छु, बलियो र साहसी हो, नडरा, तेरो साथमा म हुनेछु भनेर चाहिँ उहाँले भन्नुभएको छ। हामीलाई कहिले पनि परमेश्वरले एक्लो पार्नु हुँदैन सर है। म चाहिँ त्यही भन्न चाहन्छु कि अनि हामीलाई चाहिँ भजन सङ्ग्रह 30:4 पदले भन्दछ, मृत्युको घाँटी भएर जानु परे तापनि म डराउने छैन, किनकि मेरो साथमा परमेश्वर हुनुहुन्छ अनि भनेर चाहिँ भनेको छ।
हो। आमेन।
परमेश्वर चाहिँ यूहन्ना 1:1 भन्दछ, आदिमा वचन थियो, वचनमा परमेश्वर हुनुहुन्थ्यो। बाइबल चाहिँ परमेश्वरको वचन हो, परमेश्वर हुनुहुन्छ। हामी विश्वास गर्छौँ भने परमेश्वरले चाहिँ उद्धार मुक्ति पक्कै दिनुहुन्छ। मलाई दिइसक्नु भएको छ अनि मैले चाहिँ उद्धार मुक्ति पाएको छु। म यही भन्न चाहन्छु सर।
तपाईँहरूले पनि पाउनुहुन्छ होइन?
हजुर।
हुन्छ, यहाँहरूको मण्डलीमा र यहाँको परिवारमा परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। हजुर यही प्रकारले अगाडि बढ्दै जानुहोला। तपाईँले दिनुभएको यस समयको लागि धेरै धेरै धन्यवाद छ।
Thank you sir.
जय मसीह।
जय मसीह सर, जय मसीह।